Hello hi.
Hello
Simma, ओ
सेवा राम्रै भयो।
सिम्मा यता हेर।
जिरिघिम्ती भन्ज्याङ मालिङ्गो घरी।
So alright guys, hello and namaste and it's me Bibek Vlog. आज मेरो घरमा गायककार राम साइला आउनु भएको छ।
हेलो हाई,
के छ खबर भन्नु?
आरामदायक छ त।
कोको
हेलो, राम्रै छ।
के छ खबर? अनि
यासक गएर आएको, धुलोले आँखा साखा सुन्निएर बिजोग भएको छु।
टिप्पा पनि जानु भएन यासो?
यासो गयो नि, कति 6 दिन पो बसेर यासो बस्यो।
कति कति पैसा दिएर पाउनुभयो यो तोकमा?
यो त एक लाख 5 लाख 5,000को अनि 1500देखि म पाइने यो तकमा चाहिँ
हो, कस्तो भयो कोको यासोको यो अनुभूति कस्तो भयो यासोको पूजा सेवा गर्नु जाँदाखेरि?
राम्रै भयो, तर छिर्नु चाहिँ नपाइने। तर म त चेप्टेरै छिरेरै गेटमा पुगेको थिएँ, त्यहाँदेखि त नसकिने। आयुषले यता बस्दै गर्नु, अहिले भरे तिमीहरूलाई पहिले छिराउँछौँ भनेको थियो, भरे त है लु भरे पेली मार्छ जाउँ भने तिनताले गर्दिमालाई। अनि अब ऊ पनि खुट्टा नहुने, म नि नहुने, अनि डर लाग्यो मान्छेले लडायो भने सिँढीतिर भनेर। भरे त आइपुग्यौ र फिरेको नि त्यो त्रिशुलहरू 7वटा जिम्मा दिएर।
हो, टिप्पालाई चाहिँ कस्तो अनुभूति भयो?
अनि
राम्रै भयो सेवाको लागि चाहिँ। अब यो त्यसै
त्यो तपाईँहरू त छिटै जानुभयो नि त होइन?
छिटै भयो, दुई खेप तिन खेप गरियो नि सेवा दिनको, बिहान दिउँसो बेलुका।
अनि यो चाहिँ के हो कोको घिउ होइन?
घिउ
कसले बनाउनु भएको
अब आफै बनाउँछु नि हौ, घिउ खारेको नि।
हो? ल टिप्पा, तपाईँ त गायक पो त, एउटा गीत गाइदिनु
के गाउनु गाउँदा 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 बुढो भयो त।
न, एउटा गीत गाइदिनु। अनि अब फेरि
एउटा गाइदेऊ।
जिरिघिम्ती भन्ज्याङ मालिङ्गो घरी देउराली रानी भन् बिर्सेरै हो कि लेख्दौ न चिठी, मन मेरो जल्छ झन्। ए माया मन मेरो जल्छ झन्।
यो भगीरथले घाँस चोर्यो होला हौ, अनि थाक पुर्यायो हामीहरूको छैन त
ल धन्यवाद। कसले घाँस चोर्यो अरे?
भगीरथ।
यता तल बारीमा चाहिँ घाँस काट्नु हुँदैछ। कोकुले चाहिँ भगिराज अङ्कलले घाँस चोर्यो होला भन्नुहुँदैछ। अब हेरौँ है, यहाँ चाहिँ आज हाम्रो यो के भन्छ यसलाई आलु खन्ने दिन हो। यहाँ आलु खन्नु पर्ने छ होइन? सिम्मा, सिम्मा ओ सिम्मा, सानो सिम्मा चाहिँ यहाँ छ, ठुलो सिम्मा चाहिँ यतापट्टि रहेछ। अङ्कल कोकुले त घाँस चोर्यो होला भगिराजले भन्नु हुँदैछ त।
घाँस त चोरेकै हो, तर आलु चाहिँ के भयो त्यो बाहिर
बाहिरै सबै होइन? अन्त म पनि हेर्दैछु, उखेलेर होला हौ यो घाँस कि काटेको पो हो?
काटेकै हो। बाहिर बाहिर पो आलु फल्छ कि के पो हो?
खै आलु त अलिअलि फल्दो रहेछ। अनि अङ्कल पनि उता सेवा गर्नु जानुभएको थियो नि होइन?
सेवा गइएको थियो नि,
कस्तो भयो त अङ्कलको सेवा चाहिँ?
सेवा राम्रै भयो, जे होस् रमाइलो भयो एकदम।
रमाइलो भयो होइन?
मान्छेको पनि एकदमै भिड धेरै होइन, हेलपाल ठेलठाल त्यस्तै त हो, धेरै हो अझै पनि। पूजा चाहिँ सक्सेस भयो।
अब फेरि जानुपर्छ एक दिन होइन,
अब पछि जानुपर्छ अब अर्को
नेक्स्ट टाइम।
Next time. तर अझै त्यो टनेल हाउसतिर बस्नु पाएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो होला।
अनि एक दिनमै गएर फर्किनु भयो होइन?
दुई दिनमा गएर फर्काइ भयो, तर पनि रमाइलो भयो, रातारात गइयो। अब सेवा भनेपछि होइन अलिकति
अलिअलि इन्स्टल गर्नु पऱ्यो नि होइन? सो त्यही हो। अनि यहाँ चाहिँ कोकुले चाहिँ यसलाई के भन्छ अङ्कल, चौसुर कि के हो यो?
यो चाहिँ तपाईँको चना होइन, यो के हो, मुसुरी दाल जस्तो छ।
यो खै के हो यो? मुसुरी दाल हो के हो? कोकुले यहाँ रोप्नु भएको छ।
मुसुरी दाल हो, तर यो फल्छ कि फल्दैन है।
मुसुरी दाल नै हुनु चाहिँ, यो चाहिँ मुसुरी दाल हो, तर अङ्कलले यहाँ फल्छ कि फल्दैन भन्नुभएको छ।
यो मुसुरी दाल
अब यो
फुल्नु चाहिँ फुलिरहेछ।
हेरौँ। अनि यहाँ चाहिँ मटर पनि रोप्नु भएको छ कोकुले। अनि कोकु चाहिँ यहाँ बसेर घिउ खाँदै हुनुहुन्छ। अनि यहाँनिर सानो सिम्मा, सानो सिम्मा, सानो सिम्मा के गर्दैछौ? के गर्दैछौ? आलु घाँस काटेको? यता हेर त, हेलो भनिदेऊ छिटो छिटो, यता हेरेर हौ, हेलो भनिदेऊ। सानो सिम्मा त ठ्याक्कै नि हौ। ठुलो सिम्मा यता हेर, सिम्मा यता हेर, हेलो भनिदेऊ। ल त्यही त नानालाई हेलो भन्नु लाज होला जस्तो छ। सानो सिम्मा यहाँ छ भने ठुलो सिम्मा त्यो आलु खन्दैछ। अनि म चाहिँ विवेक ब्लग, अनि म चाहिँ विवेक ब्लग। अब म माथि जाँदैछु कोकुकोमा। हजुर अह अङ्कलले काट्नु गइहाल्नु हुने अरे।
गइहाल्ने कहाँ जान्छ अनि?
घर नि अब कहाँ जानुहुन्छ अरू?
पर
अँ
कचै पर ल्याउ माइली त्यहाँ बगिराजलाई देऊ न।
दिपा दिपा तपाईँको अर्को पनि गाइदिने हो कि अनि त्यहाँबाट ब्लग बन्द गरिदिउँ। लास्ट यही हो।
देउराली बारी आहाले डाँडा हेर्नुले मन छैन, देउराली बारी आहाले डाँडा हेर्नुलै मन छैन, विरक्त लाग्छ आहाले डाँडा बस्नुलाई मन छैन, ए निलै बस्नुलाई मन छैन।
भयो, स्याबास, ताली बजाइदिनु
स्याबास, फेरि गा, फेरि गा एकताल। स्याबास रामकुमार, स्याबास रामकुमार तुम्बाको, राम तुम्बाको।
भयो। अब त होइन दिपा। सानो सिम्मा, ओ सानो सिम्मा, गीत कस्तो लाग्यो? राम्रै लाग्यो? ओ त ठुलो सिम्मालाई, ठुलो सिम्मा हजुर। ए ल त्यसो भए त गीत चाहिँ सबैलाई राम्रो लाग्यो अरे होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि त्यसो भन्दा आजको भ्लग पनि यति नै। Bye bye guys.